एलिना चौहान चाहिँ एकदमै रिसाउनु भएको छ आफ्नो फ्यानहरूसित, किनभने धेरैले चाहिँ भाउजू नमस्ते लगायतका कुराहरू गर्नुभएको थियो भने कोहीले चाहिँ एक्स भाउजू भनेपछि चाहिँ लगातार उहाँ चाहिँ रिसाउनु भएको छ। यो क्लिप हेर्नुहोस्।
हाई भाउजू, एक्स भाउजू, भाउजू।
समीक्षा अधिकारीको केसमा दुर्गेश थापा पनि मुछिएका थिए र अहिले चाहिँ पल शाहलाई दुर्गेश र तपाईँको कनेक्सन अथवा पललाई सोधेका छन् कि दुर्गेश थापासितको सम्बन्ध कस्तो छ, तपाईँको गीत गाउनेदेखि लिएर प्रोग्रामहरू समेत सम्मका कुरा सोद्धा चाहिँ पल शाहले चाहिँ यस्तो जवाफ दिनुभएको छ। उपासना र दुर्गेश थापाको चाहिँ आगामी दुर्गेश थापाले गाएका गीतहरूमा चाहिँ पर्फर्महरू चाहिँ देख्न सकिनेछ पक्कै पनि भनेर चाहिँ दुर्गेश थापाले भनेका छन्। यो क्लिप पनि हेरि नै हाल्नु।
भोलिको दिनमा दुर्गेशजीको गीतमा चाहिँ उपासनाजी हुन सक्ने सम्भावना कतिको छ आजको भेटघाट?
भइहाल्छ नि, उहाँ खेल्छु मात्रै भन्नु पर्यो।
तपाईँ तयार हुनुहुन्छ? हजुर, हामी तयार अहिले।
हामी आउँछौँ। अहिले चाहिँ हामी कर्ममा त योमा पनि त अब जस उहाँले चाहिँ मलाई चुज अथवा सबैजना चाहिँ अब टिममा चुज भएर त म सिलेक्ट भयो होला नि त होइन, उहाँको पनि हात छ, सबैजनाको हात छ। त्यो भएको हुनाले just thank you so much भन्न चाहन्छु।
Thank you. Wow.
खेम सेन्चुरी चाहिँ आफ्नै जातका कारण चाहिँ नि मैले चाहिँ मेरो कोठामा घरबेटीले आएर चाहिँ थुक दिनु भएको सम्मका कुरा चाहिँ खोल्नु भएको छ। एकदमै नराम्रो पक्ष भन्नुपर्छ। उहाँले त्यो खोलेको त्यसको कथा भन्नुपर्छ, उहाँको आफ्नो पीडा कथा भन्नुपर्छ। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
के अरे त्यो रुम खोज्ने बेलामा त्यतिखेर अब के अरे चाहिँ त्यो रुमहरू दिन्थेनन् के, के नाम हो भनेर सोधिहाल्थे, के नाम हो भने भन्नै पऱ्यो भनिसकेपछि गर्थे, माथि जान्थे, तलै आउँदैनन्।
ए उहुँ।
अनि के हो त कसो हो त भन्दा चाहिँ फेरि अब अलिक दिमागवाला थियो कि केटो हाम्रो ओबी
ए ए ओ बाटो छ।
अलि बाटो छ क्या।
बाटो छ, उसले फाटाङ पुटाङ गरेर ल हामी दुई भाइ हो, हामी दाजुभाइ हो, ल चाहिँ यस्तो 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 भनेर नेवार बजेका।
हजुर,
अहिले त कता के हुनुहुन्छ म बेला अस्ति पनि म 2-4 वर्ष अगाडि गएको थिएँ एकचोटि, मलाई एकदम माया लाग्छ त्यो बाजे बजेको। त्यो अलिक पुरानो घर थियो, त्यो एउटा त्यो के अरे एउटा सानो लौरोले ढोका खोल्न पर्थ्यो कि
ए
आग्लोवाला आग्लोवाला आग्लोवाला
के थियो, पुरानो घर थियो असाध्यै चाहिँ त्यहाँ त्यहीँ
सही हो।
सानो घर मैतलामा उ थियो कि।
बसियो। उसको नामले त्यो रुम पायो।
सुरुमा लुकाउनु पर्यो जात तपाईँले?
म पर्यो जब म भन्दैछु ओबी रायमाझी र म त्यहाँ सँगै बस्यो, नरेन्द्र भाइ र मेरो नाम चाहिँ दिएनौँ, ओबी रायमाझीकै नागरिकता दियौँ हामीले।
उहुँ,
बिस्तारै अब वर्ष महिना वर्ष बित्दै गयो। गइसकेपछि केटाहरू चाहिँ अब लाखापाखा लाग्न थाले के, ओबीहरूले अब गर्न सकेनन्, दाइ म सकिनँ, 2-4 वर्ष म जान्छु, तर तपाईँ चाहिँ नजानु होला है, तपाईँ त नजानु होला, के अरे चाहिँ म जान्छु यार, म कतार जान्छु, मेरो दाइ भाइले मलाई उ गऱ्यो भने। ओबी कतारको 3 वर्ष कतार बसेर ऊ फर्केको हो ओबी चाहिँ। तर ऊ गइसकेपछि पछि म त्यहाँ घरबेटीले चाहिँ मेरो थर थाहा पाउनुभयो।
उम्।
लुकाएको पनि होइन हेर्नुहोस् होइन, मैले लुकाएको पनि होइन, तर अब भन्दाखेरि अब कसैले प्याच्च झ्याप्पै केही गर्न नसके पनि भन्न नसके पनि उन भित्रभित्र एक किसिमको अर्कै अर्कै व्यवहार गर्न थाले क्या, झ्यालामा आएर थुक्ने।
व्यवहार? अँ।
अब त्यस्तो त भन्नु मिल्दैन, अब बिचरा त्यो त बुढाबुढी बच्चालाई अब के अरे के भन्छ त्यसलाई, बुढाबुढी पाएका मान्छेलाई अब फेरि अहिले यहाँ के चाहिँ भन्दै गर्दाखेरि कहीँ न कहीँ उनीहरूले फेरि इन्टरभ्यू देख्लान्, यस्तो त कहाँ नभनिदिएको भए पनि हुन्थ्यो भन्ने खालको कुरा पनि होला नि त, त्यस्तो पनि होइन। त्यो बेला त्यस्तै भयो, अब उहाँले त्यस्तै चाहिँ गर्छु भनेर गरेको पनि होइन होला। अब के थियो है, के सोच्नुभयो, कहिलेकाहीँ त्यस्तो झ्यालमा आएर अब मन पऱ्यो भनिदिने, बोलिदिने, थुक्ने गर्ने त ठिक छ, ल बुढापाका हुन् केही छैन, अब त्यो होस् भनेर मैले त्यसलाई त्यति धेरै इस्यु पनि गराइनँ।
प्रदीप खड्काले चाहिँ एउटा पोडकास्टका दौरान चाहिँ आफ्नो रिलेसनसिपको बारेमा हैन केही कुरा बताउनु भएको छ। उहाँको जोडीसित पनि धेरैले यो जोडी सुहाएको भन्ने जस्ता कुराहरू गर्दै गर्दा चाहिँ उहाँले के भन्नुभएको छ त त्यसबारे पनि यो क्लिप हेर्नुहोस्।
अहिले त एकदमै सानो एजमा एकदम रिलेसन, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको देखिरहेको छु 7 8तिर, अझै त्योभन्दा नि अगाडिबाटै होइन, टिकटकतिर हेर्ने हो भने त झन् सानो सानोमा पनि देखिरहेको छ। तर हामी चाहिँ 9 10 पढ्ने बेलासम्म पनि केटीहरू बसेको बेन्चमै नबस्ने, अब त्यो बोल्ने ओर्ने भन्ने त परको कुरा भयो होइन, अब त्यो जिस्काउँथ्यो नि त होइन। अनि एकदम अनि घरमा त्यत्तिकै स्ट्रिक्ट, ल्यान्डलाइन हुन्थ्यो। कहाँबाट 9मा म अर्को स्कुलमा जाँदाखेरि चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ फोन नम्बर दिइयो होइन। अब उहाँले पनि माग्नुभयो, त्यो पनि रमाइलो इन्सिडेन्ट छ। दिनभरि अब हामी त्यो इभेन्टमा थियौँ, अनि अब बोल्न सक्ने आँट त भएन। अनि लास्टमा 5 बजीतिर त्यो अब फर्किने बेलातिर चाहिँ म यता के साथीहरूसँगै थिएँ अर्को स्कुलको, उहाँले चाहिँ फोटो खिचिदिनु न भन्नुभयो। त्यो बेला अर्को खालको क्यामेरा थियो, डिजिटलवाला क्यामेरा होइन। मेरो साथी थियो, अनि उसले चाहिँ गयो, अनि त्यसपछि तपाईँले होइन उसले खिचिदिनु न भनेर मलाई पोइन्ट गऱ्यो कि। अनि हामी चाहिँ दिनभरि चाहिँ हामी त्यस्तै गफ गरिरहेको थियौँ क्या, अब को राम्रो को के, अर्को अर्को स्कुलको थियो नि त। अनि ठ्याक्क मलाई बोलायो, अनि मैले फोटो खिचेँ। फोटो खिचिसके पछाडि लकिली फर्किने गाडी फेरि एउटै भएछ। अनि हामी त्यहाँ बसमा चाहिँ फोन नम्बर सेयर गरियो, ल्यान्डलाइन थियो। अनि उहाँको चाहिँ सन्डे स्कुल छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो। दिउँसो फोन गर्नुभएछ, तर अब मम्मीले उठायो। म बेलुका 5 बजी घर आउँदा त यस्तरी हेरेर चाहिँ आज पक्का कुटाइ खाने दिन हो यो भन्ने थाहा भइसक्यो होइन। अनि ठ्याक्क फेरि 4-5 बजी आउँछ भनेछ, म पुगेको 5-10 मिनटमा फोन आइहाल्यो त्यहाँनिर होइन। अनि फ्राइडे जस्तोको त्यो प्रोग्राम थियो, सन्डे फोन आयो। अनि फोन उठाएपछि ठ्याक्क अनि मम्मी यहाँ, म यहाँ फोन उठाएँ, ल्यान्डलाइन हेलो भने उताबाट यसरी हेरिरहेको छ नि त होइन। 9-10 पढ्ने बेला हो कि अनि उताबाट बोलेँ। अनि त्यसपछि हेलो मलाई टन्सिल आएको छ, म बोल्न मिल्दैन, अबदेखि फोन नगर मलाई भनेर मैले राखेँ। त्यो बेला मलाई एकदमै धेरै टन्सिल आउँथ्यो कि त्यो चिसो लाग्ने, इम्युनिटी अलिकति विक भएर पनि होला, एकदम धेरै धेरै बिरामी हुन्थ्यो कि सानो सानोमा। अनि त्यस पछाडि उहाँसँग सम्पर्क भएन होइन। त्यो अलिकति अलिकति त्यो स्टार्ट हुन्थ्यो कि के हुन्थ्यो, अहिले पनि अब I wonder, अब एज अ गुड फ्रेन्ड मात्र भइन्थ्यो कि के भइन्थ्यो, तर त्यो त्यहीँ च्याप्टर क्लोज भयो। 10सम्म पनि भएन। अब अरूहरूको चाहिँ साथीहरूको अब रिलेसनहरू हुन्थ्यो, अनि अब मेरो त कहिले पनि हुँदैन, यो मेरो घर यति स्ट्रिक्ट छ अब हुँदैन भन्ने भयो। 11-12मा गएपछि अलिकति फ्रिडम भयो, तर पनि म प्रसादी पढेको, प्रसादी आफैमा एकदम स्ट्रिक्ट। अनि प्रसादीको अब भ्यालेन्टाइनमा चाहिँ अलिकति एक दुईवटा त्यस्तो रमाइलो किस्साहरू छ। त्यो बाहेक +2 पछाडि त फेरि म यसरी बिजी भएँ कि यो टिभीहरूतिर, अनि त्यस्तो धेरै स्ट्रङ रिलेसनसिपहरू भन्ने भएन। त्यसैले त मलाई अस्ति भएर होलीमा हामी प्रिथामरकै पब्लिसिटीमा जाँदाखेरि तपाईँ र दिव्या रिलेसनमा हो भनेर जेनरल उसले सोधेको कि उसलाई क्युरियोसिटी लागेर होइन।
अँ
अनि होइन भने क्या I wish भइदियो हुन्थ्यो वाला रेस्पोन्स होइन।
अँ
अनि त्यसपछि सो सरी भनेर।
अँ, त्यस्तो आइरहेको हुँदो रहेछ। कमेन्टहरू हेर्दा पनि एकदम हुन्छ नि, प्रिफर गरिराख्नु भएको देख्छु। अनि अब खुसी लाग्छ होइन, हामीले हाम्रो काम as a couple, on screen couple
ए यिनीहरू त कस्तो नसुहाएको भने भए चाहिँ समस्या हुन्थ्यो होइन।
अलि।
अनि यो कस्तो राम्रो भनेर त खुसीकै कुरा।